कति राम्रो।
ओम शान्ति। आज 2077 असार 14 गते आइतबार, 28/6/2020 को बाबाको अव्यक्त महावाक्य, रिभाइज डेट 18/2/86। मुख्य पोइन्टमा बाबा भन्नुहुन्छ, निरन्तर सेवाधारी, निरन्तर सेवाधारी तथा निरन्तर योगी बन। निरन्तर सेवाधारी तथा के बन? निरन्तर योगी बन। बाबा भन्नुहुन्छ अब समय एकदम कम छ, थोरै समयमा हामीले धेरै सेवा गर्नु छ। आत्माहरूको दुःखको आवाज, दुःख अशान्तिको आवाजलाई अनुभव गरेर त्यसलाई परिवर्तन गर्ने सेवा तीव्र गतिले हामीलाई गर्नु छ। त्यही भएर अब 2 घन्टा, 4 घन्टा, 6 घन्टाको सेवाधारी बनेर काम चल्नेवाला छैन। अब के बन? निरन्तर सेवाधारी, निरन्तर योगी बन। जसरी सुरु सुरुमा ब्रह्मा बाबाको स्थिति या सुरु सुरुका आदि रत्नहरूको स्थिति कस्तो हुन्थ्यो, हिँड्दा डुल्दा पनि ब्रह्मा बाबामा श्री कृष्णको साक्षात्कार हुन्थ्यो। त्यो अवस्था बाबाले बनाउनु भएको थियो। त्यो दादाको बुढो रूप नदेखिएर के देखिन्थ्यो? श्री कृष्ण सानो बच्चा देखिन्थ्यो। अरे यो दादा हुनुहुन्छ र दादा नभएर कृष्णलाई सबैले देख्थे, अनुभव गर्थे। र सेवाको आरम्भमा, स्थापनाको आरम्भमा पनि बाबालाई श्री कृष्णको रूपमा र अरू आदि रत्नहरूलाई देवी देवताको रूपमा सबैले अनुभव गरे, देखे, चाहे त्यो बाहिरको आत्माहरू चाहे भित्रको आत्माहरू, हैन। त्यस्तै सेवाको आरम्भमा पनि जब हाम्रो दादी दिदीहरू बाहिर सेवाको लागि जानुभयो, कस्तो कस्तो परिस्थिति आयो, कस्तो ठाउँमा जानु पर्यो, हैन, कस्ता अपवित्र कुदृष्टि राख्नेवालाहरू पनि आए, तर उनीहरूले पनि देवीको साक्षात्कार गरेर त्यो कुदृष्टि पनि परिवर्तन भयो। पतित दृष्टि राखेर आउनेवालाहरू पनि परिवर्तन भएर पावन बन्नेको पुरुषार्थमा लागे, हैन। त्यो अवस्था देवीहरू, देवीपनको विशेषता, न्यारापनको विशेषता, न्यारा र प्यारापनको विशेषता रह्यो। त्यस्तै आदिसो अन्तमा अब पनि बाबा भन्नुहुन्छ, तिम्रो हिँड्दा डुल्दा हर कर्म गर्दा तिम्रो अवस्था न्यारा र त्यो देवी र देवताको साक्षात्कार तिमीबाट गरून् जुन तिम्रो लक्ष्य छ, हैन, तब प्रत्यक्षताको नगाडा बज्ने छ। यस्तो निरन्तर सेवाधारी योगी र निरन्तर साक्षात्कार स्वरूप बनेर अनि त्यो सेवाको विधिले हामीले सिद्धि प्राप्त गर्नु छ। अरू स्थूल विधिहरू त सेवाका थुप्रै बच्चाहरूले अपनाएका छन्। बाबाले भन्नुभयो सेवा केन्द्रको स्थापना पनि थुप्रै भएको छ, हैन। र साधन पनि भिन्न भिन्न रूपमा अपनाएका, सेवाको जग राम्रो छ, सङ्गठन पनि राम्रो छ, तर अब यो विधिले सिद्धि प्राप्त गर्नु छ। ज्ञान सागर र ज्ञान गङ्गाहरू आत्माहरूको जहाँ मिलन हुन्छ र त्यस्ता आत्माहरू बाबाले भन्नुभएको छ, तिमी अब विश्व कल्याणी, महादानी, वरदानी, दयावान बनेर आत्माहरूको पुकार सुनेर उनीहरूलाई सकाश दिएर सेवा गर्नु छ तीव्र गतिले, हैन। यो विशेष बाबाले अब तिमीलाई 2-4 घन्टा 6 घन्टा होइन के भन्नु छ, स्थिति नै सेवाधारी, स्थिति नै योगी बनाउनु छ, निरन्तर योगी र निरन्तर सेवाधारी। तब तिमी साक्षात्कार मूर्त बन्छौ, अनि जब साक्षात्कार मूर्त बन्छौ अनि प्रत्यक्षता हुन्छ। जबसम्म हामी साक्षात्कार मूर्त बन्दैनौँ तबसम्म प्रत्यक्षता हुन सक्दैन। आज ज्ञान सागर बाबाले आफ्ना ज्ञान गङ्गाहरूलाई देखिरहनु भएको छ। हामी सबैको हो ज्ञान गङ्गा। त ज्ञान सागर बाबाले आफ्ना ज्ञान गङ्गाहरूलाई देखिरहनु भएको छ। ज्ञान सागरबाट निस्किएका ज्ञान गङ्गाहरूले कसरी र कहाँ कहाँबाट पावन बनाउँदै यस समयमा सागर र गङ्गाको मिलन मनाइरहेका छन्। ज्ञान गङ्गाहरूले कसरी र कहाँ कहाँबाट पावन बनाउँदै यस समयमा सागर र गङ्गाको मिलन मनाइरहेका छन्। यो गङ्गा र सागरको मेला हो, जुन मेलामा चारैतिरका गङ्गाहरू पुगेका छन्। कहाँ लाग्छ त्यो मेला? मधुबनमा, बाबाको घरमा ज्ञान सागर र ज्ञान गङ्गाहरूको मिलन मेला, सबभन्दा महान तीर्थ। त्यही भएर गङ्गा सागरको बारेमा भनाइ छ, सब तीर्थ बार बार, गङ्गा सागर एक बार। त्यति महत्त्व छ गङ्गा र सागरको जहाँ भेट हुन्छ। अब दुनियाँमा त पानीको सागरलाई महत्त्व दिए मान्छेहरूले, त पानीको सागर नभएर कुन सागर र गङ्गा रहेछ? ज्ञानको सागर र ज्ञान गङ्गाको जहाँ मिलन हुन्छ त्यो तीर्थ मधुबन, महान भूमि, त्यो सबभन्दा महान तीर्थ हो। बाप दादा पनि ज्ञान गङ्गाहरूलाई देखेर हर्षित हुनुहुन्छ। हरेक गङ्गाभित्र यो दृढ निश्चय र नशा छ। पतित दुनियाँलाई, पतित आत्माहरूलाई पावन बनाउनु नै छ। यही निश्चय र नशाले हरेक सेवाको क्षेत्रमा अगाडि बढ्दै गइरहेका छन्। मनमा यही उमङ्ग छ, चाँडोभन्दा चाँडो परिवर्तनको कार्य सम्पन्न होस्। छ नि हैन? मनमा यही उमङ्ग छ कि चाँडोभन्दा चाँडो परिवर्तनको कार्य के होस्, सम्पन्न होस्। सबै ज्ञान गङ्गाहरू ज्ञान सागर बाबा समान विश्व कल्याणी, वरदानी, महादानी र दयावान आत्माहरू छन्। त्यसैले आत्माहरूको दुःख अशान्तिको आवाजलाई अनुभव गरेर आत्माहरूको दुःख अशान्तिलाई परिवर्तन गर्ने सेवा तीव्र गतिले गर्ने उमङ्ग बढिरहन्छ। दुखी आत्माहरूको दिलको पुकार सुनेर दया लाग्छ नि? लाग्छ कि लाग्दैन? बाबा सुन्नुहुन्छ तिमीलाई दुखी आत्माहरूको दिलको पुकार सुनेर, दुःख अशान्तिको आवाज सुनेर दया लाग्छ नि, किनकि तिमी त विश्व कल्याणी, महादानी, वरदानी, दयावान आत्माहरू हो। त अब यो आवाज सुनेर दुःख अशान्तिको आवाजलाई परिवर्तन गर्ने सेवा तीव्र गतिले गर्नु छ, हैन? स्नेह हुन्छ, सबै सुखी बनुन्। सुखका किरणहरू, शान्तिका किरणहरू, शक्तिका किरणहरू विश्वलाई प्रदान गर्न निमित्त बनेका छौँ। के को लागि निमित्त बनेका छौँ?
सुखका, शान्तिका, शक्तिका किरणहरू विश्वलाई प्रदान गर्न निमित्त बनेका छौ। आज आदिदेखि अहिलेसम्म ज्ञान गंगाहरूको सेवा कहाँसम्म परिवर्तन गर्न निमित्त बनेको छ, यो हेरिरहनु भएको थियो। अझै पनि थोरै समयमा अनेक आत्माहरूको सेवा गर्नु छ। अझै पनि हामीले थोरै समयमा धेरै आत्माहरू, अनेक आत्माहरूको के गर्नु छ? सेवा गर्नु छ। 50 वर्षभित्र देश विदेशमा सेवाको जग त राम्रोसँग राखेका छन्। सेवा स्थानहरू चारैतिर स्थापन गरेका छन्। आवाज फैलाउने साधन भिन्न भिन्न रूपले अपनाएका छन्। यो पनि ठिकै गरेका छन्। देश विदेशमा छरिएका बच्चाहरूको संगठन पनि बनेको छ र बनिरहनेछ। अब अरू के गर्नु छ? अब सेवाको साधन पनि ठिकै छ, जग पनि राम्रै छ, हैन? देश विदेशमा छरिएका बच्चाहरूको संगठन पनि बनेको छ र अझै बनिरहने छ। त अब अरू के गर्ने? बाबा सोध्दै हुनुहुन्छ, किनकि अब विधि पनि जानिसकेका छौ, साधन पनि अनेक प्रकारका जम्मा गरिरहेका छौ र गरिसकेका पनि छौ। स्वस्थिति स्व उन्नतिप्रति पनि ध्यान दिइरहेका छौ र दिलाइरहेका छौ। अब बाँकी के रहेको छ त? सेवाको साधन नै जम्मा गर्यौ, स्वस्थिति र स्व उन्नति प्रति पनि ध्यान दिइरहेका छौ, दिलाइरहेका छौ। अब बाँकी के छ त? जसरी सुरुवातमा सबै आदि रत्नहरूले उमङ्ग उत्साहले तन मन धन समय सम्बन्ध दिन रात बाबालाई सुम्पियो। आदि रत्नहरूले सुरुमा के गरे? उमङ्ग उत्साहले आफ्नो तन मन धन समय सम्बन्ध दिन रात सब बाबालाई सुम्पियो, अर्थात् बाबाको अगाडि समर्पण गर्यो। जुन समर्पणको उमङ्ग उत्साहको फलस्वरूप सेवामा शक्तिशाली स्थितिको प्रत्यक्ष रूप पनि देख्यौ। आदिमा ब्रह्मा बाबालाई हिँड्दा डुल्दा साधारण देख्थ्यौ वा कृष्ण रूपमा देख्थ्यौ? हिस्ट्री पढ्नु भएको छ नि हैन सबैले? बाबालाई देखेर पनि के देखिन्थ्यो? श्री कृष्ण देखिन्थ्यो हैन? त्यही बाबा भन्दै हुनुहुन्छ, आदिमा ब्रह्मा बाबामा के विशेषता देख्यौ? साधारण देख्यौ या कृष्ण रूपमा देख्यौ? हिँड्दा डुल्दा पनि बाबालाई कृष्णको रूपमा देख्थे। साधारण रूपमा भए तापनि साधारण देखिँदैनथ्यो, यो अनुभव छ नि। दादा हुनुहुन्छ र यो सोच्नु पर्थ्यो, बाबा हिँडिराख्नु भएको छ, दादा हिँडिराख्नु भएको छ भनेर सोच्नु पर्थ्यो, किनकि दादाको सट्टामा को देखिन्थ्यो? श्री कृष्ण देखिन्थ्यो। त्यो बाबाको स्थितिको स्मृतिको प्रभाव हैन, कति दृढ स्मृति हैन, निरन्तर स्मृति, पक्का स्मृति, त्यो अवस्था स्वरूप नै त्यो बन्यो। स्मृतिले त्यो चिन्तन गर्दा गर्दा सोच्दा सोच्दा बाबाको स्वरूप नै त्यस्तो बन्यो हैन। सबैले कृष्णको रूपमा नै देख्थे, किनकि बाबालाई थाहा थियो, बाबाले त्यही चिन्तन गर्नुहुन्थ्यो, म अहिले यो वानप्रस्थ बुढो तनमा छु, म भविष्यमा गएर के बन्नेवाला छु? श्री कृष्ण बन्नेवाला छु। हिँड्दा डुल्दा कृष्ण नै अनुभव हुन्थ्यो। यस्तो भयो नि, आदिमा ब्रह्मा बाबामा यो विशेषता देख्यौ, अनुभव गर्यौ र सेवाको सुरुवातमा जहिले पनि जहाँ गए पनि तिमीहरूलाई सबैले देवीहरू नै अनुभव गरे। देवीहरू आए, यही सबैको बोली सुनिन्थ्यो, यही सबैको मुखबाट निस्कन्थ्यो, यिनीहरू अलौकिक व्यक्तिहरू हुन् भन्थे। यस्तै अनुभव गर्यौ नि, यो देवीहरूको भावनाले सबैलाई आकर्षित गरेर सेवा वृद्धिको निमित्त बन्यो।
सुरुवातमा पनि न्यारापनको विशेषता रह्यो, सेवाको सुरुवातमा पनि न्यारापनको देवीपनको विशेषता रह्यो। अब अन्त्यमा त्यही झलक र फलक प्रत्यक्ष रूपमा अनुभव गर्नेछन्, तब प्रत्यक्षताको नगरा बज्नेछ। जसरी आदिमा देवी स्वरूपमा देखे हैन, न्यारापन र देवीपनको विशेषता रह्यो। अब अन्त्यमा पनि बाबा भन्नुहुन्छ त्यही झलक र फलक प्रत्यक्ष रूपमा अनुभव गर्नेछन्, तब प्रत्यक्षताको नगाडा बज्नेछ। अब रहेको थोरै समयमा निरन्तर योगी, निरन्तर सेवाधारी, निरन्तर साक्षात्कार स्वरूप र निरन्तर साक्षात बाबा समान यो विधिले सिद्धि प्राप्त गर्नु छ। गोल्डन जुब्ली मनायो अर्थात् गोल्डन दुनियाँको साक्षात्कार स्वरूपसम्म पुग्यो। जसरी गोल्डन जुब्ली मनाएको दृश्यमा साक्षात देवीहरूको अनुभव गरे, बस्नेहरूले पनि देख्नेहरूले पनि। अब सेवामा हिँड्दा डुल्दा पनि यही अनुभव गराउँदै रहनु छ। यो हो गोल्डन जुब्ली मनाउनु। गोल्डन जुब्लीको बारेमा कति हप्ता भयो बाबाले यो मुरली चलाएको? 3-4 हप्ता भइसक्यो हैन। सन् 1986 मा गोल्डन जुब्ली मनाइएको थियो। त बाबाले के भन्नुभयो, चाहे त्यो 50 वर्षदेखि चलेको अब आत्मा होस्, चाहे एक दिन आएको आत्मा होस्, यो ईश्वरीय विश्वविद्यालयको गोल्डन जुब्ली भएपछि त्यो एक दिन आउनेको पनि गोल्डन जुब्ली भयो भन्नुभएको थियो नि हैन। एक दिन आउने आत्माको पनि, 7 दिन आउनेको पनि, एक महिना आउनेको पनि, 50 वर्षदेखि आउनेको पनि गोल्डन जुब्ली। 50 वर्षदेखि आउनेले कति मेहनत गरे, तिमी त मनाउने बेलामा आएका छौ, झन् खुसीको कुरा भन्नुभएको थियो नि बाबाले। त हामी सबैको गोल्डन जुब्ली हो, सबैले मनाए त सबैले आफ्नो आफ्नो गोल्डन जुब्ली मनाउने मात्रै होइन, त्यो अवस्थालाई नै गोल्डन बनाउने होइन। बाबाले भन्नुभएको थियो गोल्डन मर्निङ, गोल्डन इभिनिङ होइन, नाइट भन्छन्, तिम्रो त सेकेन्ड सेकेन्ड गोल्डन होइन। त यो हो गोल्डन जुब्ली मनाउनु। सबैले गोल्डन जुब्ली मनायौ वा देख्यौ, के भन्छौ? बाबा सोध्दै हुनुहुन्छ, तिमीहरू सबैको पनि गोल्डन जुब्ली भयो नि। गोल्डन जुब्लीमा आइपुग्नु भएको थियो? नआउँदै गोल्डन जुब्ली भयो, झन् भाग्यशाली। हामीहरू भर्खरै आएका थियौँ त्यतिखेर होइन, सानसानै थियौँ। त सबैको गोल्डन जुब्ली भयो। गोल्डन जुब्ली मनाउनु अर्थात् निरन्तर गोल्डन स्थितिवाला बन्नु हो। अब हिँड्दा डुल्दा यही अनुभवमा चल्नु छ। म फरिस्ता सो देवता हुँ। अरूलाई पनि तिम्रो यो समर्थ स्मृतिले तिम्रो फरिस्ता रूप वा देवी देवता रूप नै देखिनेछ। गोल्डन जुब्ली मनायौ अर्थात् अब समयलाई संकल्पलाई सेवामा अर्पण गर। गोल्डन जुब्ली मनायौ माना अब समय संकल्पलाई के गर? सेवामा अर्पण गर। अब यसको समर्पण समारोह मनाऊ। स्वको ससाना कुराको पछाडि, तनको मनको साधनको सम्बन्ध निर्वाहको पछाडि समय र संकल्प नलगाऊ। सेवामा लगाउनु अर्थात् स्व उन्नतिको उपहार स्वतः नै प्राप्त गर्नु। अब आफ्नो प्रति नलगाऊ, अब सेवाप्रति लगाऊ। सेवामा लगाउनु माना स्व उन्नतिको उपहार स्वतः नै प्राप्त गर्नु हो। भन्नुको अर्थ सेवामा लगायो भने स्व उन्नति आफै भइहाल्छ। अब आफूप्रति समय लगाउने समय परिवर्तन गर। जसरी भक्तहरूले श्वास श्वासमा नाम जप्ने प्रयत्न गर्छन्, त्यसै गरी श्वास श्वासमा सेवाको लगन होस्, सेवामा मगन होस्। विधाता बन, वरदाता बन, निरन्तर महादानी बन। 4 घण्टा 6 घण्टाको सेवाधारी होइन। अब 4 घण्टा 6 घण्टा 8 घण्टाको सेवाधारी होइन। अब के भन्नुभयो बाबाले? निरन्तर महादानी, निरन्तर दाता विधाता वरदाता बन। अब विश्व कल्याणकारीको अवस्थामा छौ। हरेक घडीलाई विश्व कल्याणप्रति समर्पित गर। विश्व कल्याणमा स्वकल्याण स्वत समाहित हुन्छ। जब संकल्प र सेकेन्ड सेवामा व्यस्त हुन्छ, फुर्सद हुँदैन। मायालाई पनि तिम्रो पासमा आउने फुर्सद हुँदैन। जब तिम्रो हर संकल्प हर सेकेन्ड सेवामा व्यस्त हुन्छ, फुर्सद हुँदैन, अनि मायालाई आउने पनि फुर्सद हुँदैन। जब तिमी फुर्सदिलो भएर बस्छौ भने माया पनि फुर्सद मिल्छ अनि तिमीलाई अट्याक गर्नको लागि आउँछ, हैन? त्यही भएर बिजी रहो। समस्याहरू समाधानको रूपमा परिवर्तन हुनेछन्। समाधान स्वरूप श्रेष्ठ आत्माहरूको पासमा समस्याले आउने हिम्मत गर्न सक्दैन। समाधान स्वरूप श्रेष्ठ आत्माहरूको पासमा समस्याले आउने हिम्मत गर्न सक्दैन। जसरी सुरुमा सेवामा देख्यौ, देवी रूप शक्ति रूपको कारणले आएका पतित दृष्टिवाला पनि परिवर्तन भएर पावन बन्नको लागि जिज्ञासु बने। जसरी पतित परिवर्तन भएर तिम्रो सामुन्ने आए, त्यसै गरी समस्याहरू पनि तिम्रो सामुन्ने आएर समाधानको रूपमा परिवर्तन होस्। अब आफ्नो संस्कार परिवर्तनमा समय लगाउनु छैन। अब आफ्नै संस्कारमा परिवर्तन गर्नुमा समय लगाउनु छैन। विश्व कल्याणको श्रेष्ठ भावनाले श्रेष्ठ कामनाको संस्कार प्रत्यक्ष गर्नु छ। यो श्रेष्ठ संस्कार परिवर्तनमा समय नगुमाऊ। यस श्रेष्ठ संस्कारको अगाडि हदका संस्कार स्वतः नै समाप्त हुन्छन्। अब युद्धमा समय नगुमाऊ, विजयीपनको संस्कार इमर्ज गर। अब युद्धमा समय गुमाउने होइन, अब के बन्नु छ? विजयीपनको संस्कारलाई इमर्ज गर। श्रेष्ठ भावना श्रेष्ठ कामनाको संस्कारलाई प्रत्यक्ष गर। अनि त्यो श्रेष्ठ संस्कारको अगाडि अरू कमजोर संस्कारहरू आफै के हुन्छन्? समाप्त हुन्छ। विजयीपनको संस्कार इमर्ज गर। दुश्मनहरू विजयी संस्कारको अगाडि स्वतः नै भस्म हुन्छन्। त्यसैले भने तन मन धन के गर? तन मन धन निरन्तर सेवामा समर्पित गर। चाहे मनसा गर, चाहे वाचा गर, चाहे कर्मणा गर, तर सेवा सिवाय अरू कुनै समस्यामा चल्नु छैन। दान दियौ, वरदान दियौ भने स्वका ग्रहणहरू स्वतः नै समाप्त हुन्छ। अब सेवा बाहेक अरू केही गर्नु नै छैन। सेवामा नै स्व उन्नति छ, सेवामा नै आफ्नो कल्याण छ, हैन? र बाबाले के भन्नुभयो? दान दिनुमा नै, सेवामा लगाउनुमा नै आफ्नो ग्रहणहरू पनि के हुन्छन्? समाप्त हुन्छन्। दान दियो, वरदान दियो भने स्वका ग्रहण स्वतः नै समाप्त हुन्छन्। त्यही भएर अब आफ्नो लागि समय लगाउने आवश्यकता छैन। आफ्नो संस्कार परिवर्तन गर्नको लागि समय नलगाउने, आफ्नो श्रेष्ठ संस्कार बनाएर सेवामा लगायो भने कमजोर संस्कार आफै समाप्त भइहाल्छ। अविनाशी लङ्गर लगाऊ, किनभने समय कम छ र सेवा आत्माहरूको वायुमण्डलको प्रकृतिको भूत प्रेत आत्माहरूको सबैको गर्नु छ। भूत प्रेतलाई पनि तार्नु छ, तिनीहरूलाई नै घर ठेगाना त लगाइदिनु पर्यो, फेरि सत्युगमा नै आएर सताउलान्, हैन? ठेगाना नलाइदिए त फेरि सत्युगमा नै आएर सताउलान् नि, हो कि होइन? त्यही भएर सबैलाई ठेगाना दिनु छ। बाबा भन्नुहुन्छ समय कम छ र आत्माहरूको वायुमण्डलको प्रकृतिको भूत प्रेत आत्माहरू सबैको सेवा गर्नु छ। ती भट्किरहेका आत्माहरूलाई पनि ठेगाना दिनु छ। मुक्तिधाम त पठाउँछौ नि, तिनीहरूलाई घर त दिन्छौ नि, कसले हो त दिने? हामीले रहेछ, बाबाले हामीलाई निमित्त बनाउनु भयो। सबै थोक सेवामा लगायौ भने श्रेष्ठ मेवा खुब खानेछौ। त बाबा भन्नुहुन्छ तिनीहरू सबैलाई घर त दिन्छौ नि, त्यसैले अहिले कति सेवा गर्नु छ, कति सङ्ख्या छ आत्माहरूको, हरेक आत्माहरूलाई मुक्ति वा जीवन मुक्ति दिनु नै छ। र यसरी सबै थोक सेवामा लगायो भने श्रेष्ठ मेवा खुब खानेछौ। मेहनतको मेवा खानु पर्दैन। सेवाको मेवाले मेहनतबाट छुटाउँछ। शक्ति भएपछि मेहनत लाग्दैन नि। शक्ति छैन भने सानो एउटा लोटी उठाउन नि गाह्रो लाग्छ, मेहनत लाग्छ। बल छ भने मजाले घैँटो उठाउन, ड्रमै उठाउन पनि सजिलै हुन्छ है। मेहनत लाग्ने भनेको त शक्ति नभएर हो। त सेवाको शक्ति जम्मा भएको छ भने, त्यो मेवा खाएको छ भने मेहनतबाट स्वत छुटकारा मिल्छ, छुटाउँछ। बाप दादाले रिजल्टमा देख्नुभयो, धेरै जसोले जसले पुरुषार्थमा स्वयंप्रति आफ्नो संस्कार परिवर्तनमा समय दिएका छन्, चाहे 50 वर्षका छन्, चाहे एक महिनाका छन्, तर सुरुवातदेखि अहिलेसम्म परिवर्तन गर्ने संस्कार मूल रूपमा त्यही छ, एउटै छ। त्यही मूल संस्कार भिन्न भिन्न रूपमा समस्या बनेर आउँछ। मानव उदाहरणको रूपमा कसैलाई बुद्धिको अभिमानको संस्कार छ, कसैको घृणा भावको संस्कार छ, अथवा कसैको निराश हुने संस्कार छ। त्यही संस्कार सुरुदेखि अहिलेसम्म भिन्न भिन्न समयमा प्रकट भइरहन्छ। चाहे 50 वर्ष लागेको होस्, चाहे एक वर्ष लागेको होस्, त्यस कारणले त्यो मूल संस्कारलाई जुन समय समयमा भिन्न भिन्न रूपमा समस्या बनेर आउँछ, त्यसमा समय पनि धेरै लगायो, शक्ति पनि धेरै लगायो। अब शक्तिशाली संस्कार दाता, विधाता र वरदाताको प्रकट गर, तब यो महासंस्कारले त्यो कमजोर संस्कारलाई स्वत के गरिदिन्छ? स्वत समाप्त गरिदिन्छ। अब संस्कारलाई मार्नमा समय नलगाऊ। सानो सानो आफ्नो पुरानो संस्कार स्वभाव हैन, त्यसलाई मार्नमा समय नलगाऊ। दाता, विधाता र वरदाताको महासंस्कारलाई प्रकट गर अनि ती साना संस्कार, कमजोर संस्कार बाबा भन्नुहुन्छ आफै समाप्त हुन्छ। अब संस्कारलाई मार्नमा समय नलगाऊ, सेवाको फलले, फलको शक्तिले स्वत मर्नेछ। जसरी अनुभव पनि छ, राम्रो स्थितिले जब सेवामा व्यस्त रहन्छौ तब सेवाको खुसीले त्यस समयसम्म समस्याहरू स्वत नै दबेका हुन्छन्, किनकि समस्यालाई सोच्ने फुर्सद नै हुँदैन। हरेक सेकेन्ड हर संकल्प सेवामा व्यस्त रह्यौ भने समस्याहरूका लङ्गर उठ्छन् र छेउ लाग्छ। तिमीहरू अरूलाई मार्ग देखाउन, बाबाको खजाना दिन निमित्त सहारा बन्यौ भने कमजोरीहरू स्वत नै छेउ लाग्छन्। बुझ्यौ? अब के गर्नु छ? अब बेहदलाई सोच, बेहदको कार्यलाई सोच। चाहे दृष्टिले देऊ, चाहे वृत्तिले देऊ, चाहे वाणीले देऊ, चाहे सङ्गतले देऊ, चाहे भाइब्रेसनद्वारा देऊ, तर दिनु नै छ। बुझ्यौ? गोल्डन जुब्ली के हो? केवल मनायौं यस्तो नसोच। सेवाको 50 वर्ष पुरा भयो, अब नयाँ मोड लिऊ। साना ठुला एक दिनका अथवा 50 वर्षका छौ, सबै समाधान स्वरूप बन। बुझ्यौ के गर्नु छ?
बुझेँ
बाबाले सोध्दै हुनुहुन्छ, बुझ्यौ?
बुझेँ बुझेँ
त्यसै पनि 50 वर्षपछि जीवन परिवर्तन हुन्छ, हुन्छ हुँदैन?
हुन्छ।
गोल्डन जुब्ली अर्थात् परिवर्तन जुब्ली सम्पन्न बन्ने जुब्ली हो। अच्छा, सदा विश्व कल्याणकारी समर्थ रहने, सदा वरदानी महादानी स्थितिमा स्थित रहने, सदा स्वको समस्याहरूलाई अरूप्रति समाधान स्वरूप बनेर सहजै समाप्त गर्ने, हर समय हर संकल्प सेवामा समर्पण गर्ने यस्ता रियल गोल्ड विशेष आत्माहरूलाई कति ठुलो टाइटल दिनुभएको छ बाबाले, रियल गोल्ड विशेष आत्माहरू, बाबा समान श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी बच्चाहरूको बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। अच्छा, यो छ गोल्डन जुब्लीका आदि रत्नहरूसँग बाप दादाको भेटघाट। यो विशेष खुसी सदा रहन्छ। आदिदेखि हामी आत्माहरूको साथ रहने र साथी बन्ने दुवै विशेष पार्ट छ। साथमा पनि रह्यो र फेरि जहिलेसम्म जिउनु छ स्थितिमा पनि बाबा समान साथी बनेर रहनु छ। त्यसैले साथमा रहने र साथी बन्ने यो विशेष वरदान आदिदेखि अन्त्यसम्मको लागि मिलेको छ। स्नेहले जन्म भयो, ज्ञान त पहिला थिएन नि, स्नेहबाट नै पैदा भयो। सुरुमा त स्नेहले आउँदा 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 पछि ज्ञान बुझ्ने हो नि। पहिले ज्ञान बुझेरै आउने आत्माहरू त कमै हुन्छन् हेर्नुहोस्, हैन? स्नेहले पहिला पैदा हुन्छन्, त्यसपछि ज्ञान पछि बुझ्छन्। स्नेहबाट नै पैदा भयो। जुन स्नेहले जन्म भएको छ त्यही स्नेह सबैलाई दिनको लागि विशेष निमित्त हो। जति पनि सामुन्ने आउँछन् उनीहरूले विशेष तिमीहरू सबैबाट बाबाको स्नेह अनुभव गरून्। तिमीहरूबाट बाबाको चित्र र तिम्रो चलनबाट बाबाको चरित्र देखियोस्। यदि कसैले सोध्यो बाबाको चरित्र कस्तो थियो, त तिम्रो चाल चलनले चरित्र देखाओस्, किनकि स्वयं बाबाको चरित्रलाई देख्ने र साथ साथै चरित्रमा चल्ने आत्माहरू हौ। चरित्र जे जस्तो भए ती एक्लै बाबाका होइनन्, गोपी वल्लभ र गोपिकाहरूको नै चरित्र हो। बाबाले बच्चाहरूको साथमा नै हरेक कर्म गर्नुभयो, एक्लै गर्नु भएन। एक्लै कसरी गर्ने? बच्चाहरूको साथमै त गर्नुभयो, गोपिकाहरूको साथमा। सदा अगाडि बच्चाहरूलाई राख्नुभयो, त्यसैले अगाडि राख्नु यो चरित्र भयो। यस्तो चरित्र तिमी विशेष आत्माहरूमा देखियोस्। कहिल्यै पनि म अगाडि रहूं यस्तो संकल्प बाबाले गर्नु भएन। यसमा पनि सदा त्यागी रहनुभयो र यही त्यागको फलमा सबैलाई अगाडि राख्नुभयो। त्यसैले पहिलो नम्बरको फल मिल्यो। नम्बर 1 हरेक कुरामा ब्रह्मा बाबा नै बन्नुभयो। आफूले पनि त्याग गर्नुभयो, अरूलाई पनि त्याग गर्न सिकाउनु भयो बच्चाहरूलाई, हैन? यसमा पनि आफू पनि सदा त्यागी र त्यागको फलमा सबैलाई अगाडि राख्नुभयो। त्यसैले पहिलो नम्बरको फल मिल्यो, फर्स्ट नम्बर। नम्बर 1 हरेक कुरामा ब्रह्मा बाबा नै बन्नुभयो। कसरी बन्नुभयो? अगाडि राख्नु अर्थात् अगाडि हुनु। बच्चाहरूलाई अगाडि राखेर बाबा के हुनुभयो?
अगाडि।
अगाडि हुनुभयो। यही त्यागको भावले बन्नुभयो। सम्बन्धको त्याग, वैभवको त्याग कुनै ठुलो कुरा होइन, तर हरेक कार्यमा संकल्पमा पनि अरूलाई अगाडि राख्ने भावना थियो। यो त्याग श्रेष्ठ त्याग रह्यो। यसलाई भनिन्छ स्वयंको भानलाई मेटाइदिनु, मैपनलाई मेटाइदिनु। त्यसैले डाइरेक्ट पालना लिनेहरूमा विशेष शक्तिहरू छन्। बाबाको डाइरेक्ट पालना लिने आत्माहरूमा विशेष शक्तिहरू छन्। डाइरेक्ट पालनाका शक्तिहरू कम छैनन्। त्यही पालनालाई अब अरूको पालनामा प्रत्यक्ष गर्दै जाऊ। त्यसो त विशेष हौ नै, अनेक कुरामा विशेष छौ। सुरुदेखि बाबासँग पाठ खेल्नु यो कुनै कम विशेषता होइन। विशेषताहरू त धेरै छन्, तर अहिले तिमी विशेष आत्माहरूले दान पनि विशेष गर्नु छ। ज्ञान दान त सबैले गर्छन्, तर तिमीहरूले आफ्ना विशेषताहरूको दान गर्नु छ। ज्ञान दान त जसले पनि गर्छ, तिमीले के दान गर्ने? आफ्ना विशेषताहरूको दान गर। जो विशेषताहरूको महादानी हुन्छन् तिनीहरू सदाको लागि महान रहन्छन्। चाहे पूज्यपनमा चाहे पुजारीपनमा सारा कल्प महान रहन्छन्। जसरी ब्रह्मा बाबालाई देख्यौ, अन्त्यमा पनि कलियुगी दुनियाँको हिसाबमा पनि महान रहनुभयो नि। त्यसैले आदिदेखि अन्त्यसम्म यस्ता महादानी महान रहन्छन्। तिमीहरूलाई देखेर सबै खुसी भए, त्यसैले खुसी बाँड्यौ नि। धेरै राम्रोसँग मनायौ, सबैलाई खुसी बनायौ र खुसी भयो। बाप दादा पनि विशेष आत्माहरूको विशेष कार्यमा हर्षित हुनुहुन्छ। स्नेहको माला त तयार छ नि। पुरुषार्थको माला सम्पूर्ण हुने मालाहरू त समय समयमा प्रत्यक्ष भइरहेका छन्। जति जसले फरिस्ता रूपको सम्पूर्ण अनुभव गर्छ ऊ मानव दाना मालामा उनिँदै गएको छ। उनीहरू समय समयमा प्रत्यक्ष भइरहन्छन्, तर स्नेहको माला त पक्का छ नि। स्नेहका मालाका मोतीहरू सदा अमर हुन्छन्, अविनाशी हुन्छन्। स्नेहमा त सबैले पास मार्क्स लिनेवाला हो, बाँकी समाधान स्वरूपको माला तयार हुनु छ। सम्पूर्ण अर्थात् समाधान स्वरूप। जसरी ब्रह्मा बाबालाई देख्यौ, समस्या लिएर आउनेहरूले पनि समस्यालाई बिर्सिन्थे। के लिएर आएको थियो र के लिएर गयो यो अनुभव गर्यौ नि। समस्याका कुरा बोल्ने हिम्मत रहँदैनथ्यो। समस्या लिएर बाबाको अगाडि आउँथे, समाधान लिएर जान्थे। प्रश्न लिएर आउँथे, प्रश्न सोध्ने हिम्मतै हुन्थेन। बाबालाई देख्ने बित्तिकै आफै समाधान हुन्थ्यो, हैन? किनकि सम्पूर्ण स्थितिको अगाडि समस्या मानव बचपनको खेल अनुभव गर्थे। यस्तो कुरो नि के लिएर आयो होला भने उसलाई आफैलाई यो त नि के सोध्ने हो र, आफै समाधान हुन्थ्यो, सोध्नै मन हुन्थ्यो। सानो बचपनको खेल अनुभव हुन्थ्यो, त्यसैले समस्या समाप्त हुन्थ्यो। यसलाई भन्छन् समाधान स्वरूप। एक एक समाधान स्वरूप भयो भने समस्याहरू कहाँ जान्छन्? सबै एक एक बच्चाहरू समाधान स्वरूप भएपछि समस्या कहाँ जान्छन्? आधा कल्पको लागि विदाई समारोह हुन्छ। अहिले त विश्वको समस्याको समाधान नै परिवर्तन हो। त्यसैले कस्तो गोल्डन जुब्ली मनायो? मोल्ड हुने जुब्ली मनायो? रियल गोल्ड माना के हुनु? मोल्ड हुनु, हैन? मोल्ड हुने जुब्ली बनायो। जो मोल्ड हुन्छन् तिनीहरूलाई जुन रूपमा ल्याउन चाहन्छौ त्यो रूपमा आउन सक्छ। मोल्ड हुनु अर्थात् सबैको प्यारो हुनु, सबैको दृष्टि पनि फेरि निमित्त बन्नेहरूमाथि रहन्छ। अच्छा, यो छ आजको वरदान।
श्रेष्ठताको आधारमा समीपताद्वारा कल्पको श्रेष्ठ प्रारब्ध बनाउने विशेष पार्टधारी भव। श्रेष्ठताको आधारमा समीपताद्वारा कल्पको श्रेष्ठ प्रारब्ध बनाउने विशेष पार्टधारी भव। विस्तार। यस मर्जीवा जीवनमा श्रेष्ठताको आधार दुई कुरामा छ। यस मर्जीवा जीवनमा श्रेष्ठताको आधार दुई कुरामा छ। पहिलो, सदा परोपकारी रहनु। सदा परोपकारी रहनु। दोस्रो, बाल ब्रह्मचारी रहनु। दोस्रो, बाल ब्रह्मचारी रहनु। जो बच्चाहरू यी दुई कुरामा, जो बच्चाहरू यी दुई कुरामा आदिदेखि अन्त्यसम्म अखण्ड रहेका छन्, आदिदेखि अन्त्यसम्म अखण्ड रहेका छन्, कुनै पनि प्रकारको पवित्रता अर्थात् स्वच्छता, कुनै पनि प्रकारको पवित्रता अर्थात् स्वच्छता बारम्बार खण्डित भएको छैन, बारम्बार खण्डित भएको छैन तथा विश्वप्रति र ब्राह्मण परिवारप्रति, विश्वप्रति र ब्राह्मण परिवारप्रति जो सदा उपकारी छन्, जो सदा उपकारी छन्, यस्ता विशेष पार्टधारीहरू, यस्ता विशेष पार्टधारीहरू बाप दादाको सदा समीप रहन्छन्। बाप दादाको सदा समीप रहन्छन् र तिनीहरूको प्रारब्ध सारा कल्पको लागि श्रेष्ठ बन्छ। तिनीहरूको प्रारब्ध सारा कल्पको लागि श्रेष्ठ बन्छ। फेरि सुनौ, यस मर्जीवा जीवनमा श्रेष्ठताको आधार दुई कुरामा छ। पहिलो, सदा परोपकारी रहनु र दोस्रो, बाल ब्रह्मचारी रहनु। जो बच्चाहरू यी दुई कुरामा आदिदेखि अन्त्यसम्म अखण्ड रहेका छन्, कुनै पनि प्रकारको पवित्रता अर्थात् स्वच्छता बारम्बार खण्डित भएको छैन तथा विश्वप्रति र ब्राह्मण परिवारप्रति जो सदा उपकारी छन्, यस्ता विशेष पाठधारीहरू बापदादाको सदा समीप रहन्छन् र तिनीहरूको प्रारब्ध सारा कल्पको लागि श्रेष्ठ बन्छ। स्लोगन: संकल्प व्यर्थ छन् भने, संकल्प व्यर्थ छन् भने सबै खजानाहरू पनि के हुन्छन्? व्यर्थ हुन्छन्।
त्यही भएर सङ्कल्पलाई बडा ध्यान दिएर चलाउनु छ। सङ्कल्पले नै संसार बन्ने हो नि, सङ्कल्पले नै ब्रह्माले सृष्टि रचे, सङ्कल्पले नै वातावरण बन्छ, भाइब्रेसन बन्छ, स्थिति बन्छ। त्यही भएर सङ्कल्प कस्तो हुनु पर्यो? श्रेष्ठ हुनु पर्यो, व्यर्थ हुनु भएन, समर्थ हुनु पर्यो। सङ्कल्प व्यर्थ छन् भने सबै खजानाहरू पनि व्यर्थ हुन्छ। ओम शान्ति।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर। ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर। सधैँ सफल नै हुन्छौँ हामी, सधैँ सफल नै हुन्छौँ हामी, यो जीवनलाई उसकै भर।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर। सधैँ सफल नै हुन्छौँ हामी, सधैँ सफल नै हुन्छौँ हामी, यो जीवनलाई उसकै भर।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर। समयभन्दा अघि भाग्यभन्दा धेरै कसले के पाउँछ र? जे छ हाम्रो पाउँछौँ त्यही हामी, खोसेर कसले लान्छ र?
समयभन्दा अघि भाग्यभन्दा धेरै कसले के पाउँछ र? जे छ हाम्रो पाउँछौँ त्यही हामी, खोसेर कसले लान्छ र?
प्रभुले दिएको जीवन यो, अहंकार किन गर्नु र?
सधैँ सफल नै हुन्छौँ हामी, सधैँ सफल नै हुन्छौँ हामी, यो जीवनलाई उसकै भर।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर। नामले उसको अधुरो अपुरो कामहरू सबै
सम्झँदा उसलाई जन्म जन्मको कष्टहरू मेटिन्छन्।
आँखामा ऊ दिन रात छ, महिमा उसको अपरम्पार।
सधैँ सफल नै हुन्छौँ हामी, सधैँ सफल नै हुन्छौँ हामी, यो जीवनलाई उसकै भर।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर।
सधैँ सफल नै हुन्छौँ हामी,
सधैँ सफल नै हुन्छौँ हामी, यो जीवनलाई उसकै भर।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र